नमस्कार साथीहरू, स्वागत छ तपाईलाई the nonsense नेपालीमा। यो हाम्रो प्रयास हो the sensible Nepali बन्ने। हालै न्युजिल्यान्डको संसदमा एउटा असाधारण दृश्य देखियो, जब सांसद हाना राओहिटी माइफी क्लार्कले परम्परागत माओरी हाका प्रदर्शन गर्दै संसदलाई हल्लाइदियो।
Ka whakamanuwhiritia koe e au, ā, ka mate, ka mate, ka.
यो मात्र हाका थिएन, यो त माओरी आवाजको बुलन्द प्रतीक थियो। उनले ट्रिटी प्रिन्सिपल्स बिलको प्रतिलिपि च्यात्दै माओरी समुदायको हक अधिकारको लागि कडा सन्देश पठाइन्। संसद केही समयका लागि स्थगित भयो, तर यो घटना इतिहासमा सुनौलो अक्षरले लेखिनेछ। माओरी को हुन्, उनीहरूको इतिहास के हो र उनीहरू न्युजिल्यान्ड कसरी आए? आउनु साथीहरू, माओरी समुदायको गहिरो इतिहास र उनीहरूको सभ्यताबारे बुझौँ। न्युजिल्यान्डमा जब हामी इतिहासको कुरा गर्छौँ, पहिलो नाम जो हाम्रो दिमागमा आउँछ त्यो हो माओरीहरू। यिनका पूर्वजहरूको आगमन सन् 1280मा भएको थियो र उनीहरूले न्युजिल्यान्डलाई आओटेआरोआ नाम दिए। यो एउटा अनौठो यात्रा थियो। हजारौँ किलोमिटर टाढाबाट समुद्री यात्रा गर्दै समुद्रका लहरहरू, आँधीहरू र चुनौतीहरू पार गर्दै उनीहरू त्यहाँ आइपुगेका थिए। करिब 700 वर्ष अघि पूर्वी पोलिनेसियामा बसोबास गर्ने माओरीहरू डुङ्गामा चढेर नयाँ संसारको खोजीमा निस्किए। उनीहरूले प्रयोग गरेको डुङ्गा वाका भनिन्थ्यो। यसमा 20देखि 30 जनासम्म सवार हुन्थे र यसलाई दुई डुङ्गा जोडेर बनाइएको बलियो प्रकारको जहाज मानिन्थ्यो। जीपीएस नेभिगेसन उपकरण केही थिएन, मात्र तारा र आफ्नो अनुभवका आधारमा उनीहरू आफ्नो बाटो पहिलाउँथे। करिब 3000 किलोमिटरको समुद्री यात्रापछि उनीहरू आओटेआरोआमा आइपुगे। त्यहाँको हरियाली देखेर उनीहरू मोहित भए। ठुला पहाड, प्रशस्त जलाशयहरू र अपार जैविक सम्पदाले उनीहरूको मन लोभ्यायो। माओरीहरूले यस भूमिलाई आफ्नो घर बनाउने निर्णय गरे। उनीहरूले खेती, सिकार र माछा मार्ने कार्यलाई प्राथमिकता दिए। कुमारा, कन्दमूल यहाँको प्रमुख अन्न बन्यो। उनीहरूले मासु पकाउने एउटा विशेष तरिका अपनाए, जसलाई हाँगी भनिन्थ्यो। माटो मुनि काठ र तातो पत्थरको प्रयोग गरेर मासु पकाउने यो परम्परा आज पनि चलिरहेको छ। माओरीहरूको समाजमा कडा संरचना थियो। मुख्य जनजातिलाई इवी भनिन्थ्यो भने उपजनजातिलाई हपु भनिन्थ्यो। प्रत्येक समुदायमा एक प्रमुख नेता हुन्थ्यो, जसलाई राङटिरा भनिन्थ्यो। माओरीहरू आफ्नो संस्कृति र इतिहासलाई मौखिक परम्परामा संरक्षण गर्थे। उनीहरूको मौखिक परम्पराले उनीहरूको समाजको कथाहरू, देवताहरू र पौराणिक कथा सङ्कलन गरेका थिए। प्रत्येक कथा शिक्षाप्रद र प्रेरणादायक हुन्थ्यो, जसले उनीहरूको जीवनशैली र प्रकृतिसँगको सम्बन्ध झल्काउँथ्यो। सन् 1642मा डच अन्वेषक एबल तास्मानको आगमन भयो। उनी न्युजिल्यान्डको तटमा आइपुग्दा माओरीहरूले उनलाई अस्वीकार गरे र उनले यात्रा जारी राख्न सकेनन्। यस सम्पर्कले भविष्यमा आउन सक्ने युरोपेलीहरूको आगमनको सङ्केत दिएको थियो। उनीहरूले यसलाई नयाँ भूमि भनेर नाम दिए, तर उनीहरूले यहाँ स्थायी बसोबास गर्ने निर्णय लिन सकेनन्, किनकि माओरीहरूले उनीहरूलाई अस्वीकार गरिसकेका थिए। तर सन् 1769मा ब्रिटिस अन्वेषक क्याप्टन जेम्स कुकले न्युजिल्यान्डको भ्रमण गरे। कुकले यहाँको भूगोलको म्यापिङ पनि गरे र यसले ब्रिटिसलाई यहाँ बसोबास गर्न नयाँ सम्भावना प्रदान गर्यो। त्यस पछाडि 19औँ शताब्दीको सुरुवातदेखि युरोपेलीहरू माओरीहरूको भूमिमा बस्न थाले, जसले विभिन्न द्वन्द्व र अन्योल निम्त्याउन सुरु गर्यो। सन् 1840मा न्युजिल्यान्डको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण सम्झौतामध्ये एक वाइताङ्गी सन्धि भयो। ब्रिटिस प्रतिनिधिहरू र माओरी प्रमुखहरू बीच हस्ताक्षर गरियो। यो सम्झौताले न्युजिल्यान्डलाई ब्रिटिस उपनिवेश बनायो तर माओरीहरूको भूमि, सम्पत्ति र संस्कृति सुरक्षित गर्ने वचन पनि दियो। लगभग 500 जना माओरी प्रमुखहरूले यो सन्धिमा हस्ताक्षर गरे। तर दुखदको कुरा त के थियो, यो सन्धिको अङ्ग्रेजी र माओरी भाषामा रहेको अनुवादमा महत्त्वपूर्ण भिन्नता रह्यो, जसले गर्दा माओरीहरूलाई गुमराहमा राखियो। अङ्ग्रेजी संस्करणमा ब्रिटिसहरूले सम्पूर्ण अधिकारको स्वामित्व पाउने भनिएको थियो भने माओरी अनुवादमा उनीहरूको सम्पत्तिमा पुरै अधिकार कायम रहने उल्लेख थियो। सन्धिपछि पनि माओरीहरूको भूमिमा अङ्ग्रेजहरूले धेरै नै दाबी गर्न थाले। सन् 1860मा युरोपेलीहरूको बढ्दो हस्तक्षेपका कारण माओरीमा माओरी भूयुद्ध सुरु भयो। यो युद्ध लगभग 21 वर्षसम्म चल्यो र यसले हजारौँ माओरीहरूलाई प्रभावित पार्यो। माओरीहरूले आफ्नो भूमिको संरक्षण गर्न साहसिक सङ्घर्ष गरे, तर सैन्य क्षमता र स्रोत साधनको कमीका कारण अन्तत धेरै भूमि गुमाउनु पर्यो। यो युद्धका कारण माओरीहरूले करिब 40,000 हेक्टरभन्दा बढी भूमि गुमाए, जसले उनीहरूको अर्थतन्त्र र सामाजिक संरचनामा ठुलो प्रभाव पार्यो। सन्धि भए तापनि माओरीहरूको जनसङ्ख्या यस समय निकै घटेको थियो। अनुमान गरिन्छ कि सन् 1800को सुरुवाततिर माओरीहरूको जनसङ्ख्या झन्डै 1 लाख थियो, तर युरोपेली उपनिवेश र महामारीका कारण यो सङ्ख्या 1890सम्ममा करिब 40,000मा झरेको थियो। भूमि गुमाउनुका साथसाथै जनसङ्ख्या घट्नुले माओरीहरूको सांस्कृतिक संरचना र समाजमा गहिरो प्रभाव पारिसकेको थियो। तर ती कठिनाइका बावजुद पनि माओरीहरूले आफ्नो पहिचान र आफ्नो परम्पराको संरक्षण गर्दै आजसम्म सङ्घर्षका साहसिक कथा लेखिरहेका छन्। 2024सम्म माओरीहरूको जनसङ्ख्या लगभग 10 लाख पुगेको अनुमान छ, जसले देखाउँछ कि उनीहरूले समयसँगै आफ्नो सांस्कृतिक र सामाजिक अस्तित्वलाई सुदृढ बनाएका छन् र आज एक बलियो समुदायको रूपमा अघि बढिरहेको छ। सन् 1960देखि सन् 1980सम्मको अवधिमा माओरी समुदायले आफ्नो पहिचान, भाषा र परम्परालाई पुनर्स्थापन गर्न ठुलो अभियान चलायो। यसलाई माओरी पुनर्जागरण भनिन्छ। यो अभियानले माओरीहरूको भाषा ते रेओ माओरी पुनर्स्थापित गर्यो र यसका लागि माओरी माध्यमका स्कुलहरू पनि स्थापना गरियो। सन् 1975मा वाइताङ्गी सन्धिका उल्लङ्घनहरूको पुनरावलोकन गर्न वाइताङ्गी ट्रिब्युनल स्थापना गरियो। यसले माओरी समुदायलाई न्यायको अवसर प्रदान गर्यो। यस ट्रिब्युनलले माओरीहरूले गुमाएका भूमिहरूको क्षतिपूर्ति दिन सिफारिस गर्यो, जसले माओरी अधिकारको पुनर्स्थापनामा ठुलो योगदान पुर्यायो। सन् 1975मा माओरी नेता डेम विना कुपरको नेतृत्वमा एउटा विशाल भूमि आन्दोलन सुरु भयो, जसलाई माओरी ल्यान्ड मार्च भनिन्छ। हजारौँ माओरीहरूले ओकल्यान्डदेखि वेलिङटनसम्म 1000 किलोमिटरको यात्रा गरे आफ्नो भूमि र अधिकारको रक्षा गर्न। यो आन्दोलनले सम्पूर्ण न्युजिल्यान्डमा माओरीहरूको अधिकारप्रति चेतना फैलायो र माओरीहरूको लागि कानुन र सामाजिक सुधारहरूको बाटो खुल्यो। यो सङ्घर्षको फलस्वरूप माओरी समुदायले आफ्नो सांस्कृतिक पहिचानलाई नयाँ उचाइमा पुर्याउन सफल भयो। आजको माओरी समुदायले विभिन्न चुनौतीहरूको सामना गर्दै आफ्नो पहिचानलाई सुरक्षित राख्न सङ्घर्ष गर्दैछ। माओरी भाषा र संस्कृति आज पनि जीवित छ र धेरै माओरी युवाहरू यसलाई अगाडिको पुस्तामा हस्तान्तरण गर्न लागि परेका छन्। माओरी समुदायले आज राजनीति, खेलकुद, शिक्षा र व्यवसायमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। न्युजिल्यान्डको संसदमा माओरीहरूको उपस्थिति उल्लेखनीय छ। सन् 1867मा माओरी सिटहरूको स्थापनापछि माओरी नेताहरूले न्युजिल्यान्डको कानुनमा प्रभाव पुर्याइरहेका छन्। सन् 2020सम्म माओरी संसदको सङ्ख्या 20% रहेको छ।
न्युजिल्यान्डको राजनीति र प्रशासनमा माओरीहरूको यो सहभागिताले उनीहरूको हक अधिकारको लागि अझ सशक्त बनाएको छ। माओरीहरूको हकलाई सम्मान गर्ने नयाँ नीति र योजनाहरूले न्युजिल्यान्डलाई एक समावेशी समाज बनाउन योगदान पुर्याइरहेको छ। माओरीहरूको इतिहास सङ्घर्ष र साहसले भरिएको छ। यो यात्रा केवल भूमि रक्षा र सांस्कृतिक पहिचानको लागि मात्र होइन, बरु न्युजिल्यान्डमा माओरी समुदायको स्थायित्व र गौरवको चिन्ह पनि हो। माओरीहरूको यो कथा केवल न्युजिल्यान्डको इतिहास मात्र होइन, बरु विश्वका अन्य आदिवासी समुदायहरूको लागि प्रेरणादायी पनि छ। हामीले माओरीहरूको सङ्घर्ष, साहस र सफलताको कहानी आज यहाँ प्रस्तुत गरेका छौँ। यो इतिहासले हामीलाई सधैँ सम्झाइरहन्छ कि पहिचान र अधिकारको लागि गरिएको सङ्घर्ष कहिल्यै व्यर्थ जाँदैन। धन्यवाद। आजलाई यति नै। सबैको जय होस्। The nonsense Nepali.